एउटा सबै कुरा चाहिँ सुविधाहरू दिनु पर्यो उनीहरूलाई, उनीहरूको आफ्नो डेभलप गर्न, स्किल डेभलप, अब अरू चाहिँ सुविधाहरू भनौँ न, जस्तो खेल्नको लागि चाहिने सरसामान त्योहरू दिनु पर्यो। र त्यसरी गरिदिएपछि अनि बल्ल उनीहरूले सफिसियन्ट र उनीहरूलाई एउटा चाहिँ आर्थिक स्थिति पनि बलियो गराउनुपर्छ। त्यो भएपछि बल्ल उनीहरूले बाहिर डिपेन्ड हुनु परेन, केही हुनु परेन भने अनि बल्ल देशको लागि मात्रै हामी योगदान गर्छौँ भनेर अगाडि बढ्न सक्छन् कि।
मलाई चाहिँ लाग्दैन यस्तो चाहिँ तपाईँको केही पनि लाग्दैन मलाई। यसले गर्छ ओर्छ भन्ने मलाई चाहिँ सरकारले गर्छ होला मलाई चाहिँ आश चाहिँ लाग्दैन। यसमा चाहिँ भनेदेखि गर्ने भएदेखि उहिल्यै गरिसक्थ्यो, उहिल्यै गरिसक्थ्यो। अहिले चाहिँ भनेदेखि एउटा उखान टोके सरकारले त्यसै गर्न सक्छ भने भन्नु न, एउटा कि काम गरेर देखाउनु पऱ्यो कि भनेदेखि उखान टोका गरेर काम त छैन। सबै नेपाली जनता, हाम्रो आम नेपाली जनतालाई थाहा छ नि त। त्यस कारणले गर्दाखेरि यसले गर्न सक्दैन।
यसमा त अब सबै क्षेत्रको हुनुपर्छ, मन्त्रालयदेखि लिएर त्यो सरकारवाला सबैको भूमिका बराबरी हुन्छ होइन। तल विभिन्न अब प्रदेशदेखि स्थानीयदेखि लिएर अब केन्द्रीयसम्म सबैको समन्वयमा काम गर्दाखेरि उचित हुन्छ होला जस्तो लाग्छ।
त पहिला त स्टेडियमहरू नै तयार गर्नुपर्छ, खेल खेलाउने ठाउँहरू। त्यसपछि दक्ष र पूर्ण चाहिँ हाम्रो स्पोर्ट टिचरहरूको आवश्यकता पनि पर्छ र तिनीहरूले चाहिँ यिनीहरूलाई चाहिँ खेलाडीहरूलाई चाहिँ दैनिक व्यवस्था आर्थिक रूपले सबल बनाउनको लागि उनीहरूलाई केही पैसा चाहिँ उनीहरूको लागि छुट्याइदिनु पनि पर्छ। उनीहरूले उचित सम्मान र उनीहरूले उचित आफ्नो अस्तित्व नपाएपछि यिनीहरू चाहिँ पलायन हुन बाध्य भएका छन् र विदेशमा हो नि यिनीहरूलाई चाहिँ सम्मानसहित उनीहरूलाई उचित आर्थिक बाट पनि सबल गर्ने उनीहरूलाई भएको हुनाले उनीहरू विदेशतिर जान पलायन भएको कारण यही हो।